साइलेन्ट। अनुरोध गर्दछु मैले।
नमस्ते, म महेन्द्र लिगल। तपाईँहरूलाई सर्वप्रथम त यो मणिमुकुन्द सेन उद्यान फुलबारीमा स्वागत छ। म यो संस्थाको सचिव हो भने साथसाथै म यो बुटवल उपमहानगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पनि हो। तपाईँहरूलाई यो मणिमुकुन्द सेनको यो उद्यानको बारेमा भन्नुपर्दा यो ठाउँ चाहिँ पहिला आजभन्दा करिब करिब 500 वर्ष अगाडि यहाँ सेन वंशावलीहरूको राज्य थियो र त्यही राज्य अन्तर्गत पाल्पामा पनि उहाँहरूको राज्य हुने र यो शीतकालीन दरबार जुन यहाँ भग्नावशेष छ त्यो उहाँको दरबार हो र त्यही अन्तर्गत यो ऐतिहासिक ठाउँ राजा मणिमुकुन्दले चाहिँ राज्य गरेको भएको कारणले यो ठाउँमा यो केही 2035 सालमा यहाँका स्थानीय जागरुक युवाहरूले यो ठाउँलाई चाहिँ एउटा पार्कको रूपमा डेभलप गर्नुपर्छ भनेर चाहिँ ऐश्वर्य पार्कको रूपमा यसलाई विकास गरेको थियो। र त्यसपछि क्रमशः 48 साल पछाडि जनप्रतिनिधि आइसके पछाडि यहाँ चाहिँ पहिलो जनप्रतिनिधिहरूले चाहिँ यसलाई अब पार्कलाई डेभलप गरौँ भनेर चाहिँ अगाडि बढ्नु भएको थियो। त्यसमा चाहिँ नगरपालिकाले बजेट विनियोजन गरेर काम सुरुवात गर्यो। त्यस पछाडि दोस्रो निर्वाचनपछि 54-55मा चाहिँ यसलाई मणिमुकुन्द सेन संरक्षण समिति भनेर चाहिँ 2 लाख रुपियाँ बजेट विनियोजन गरेर यसको काम चाहिँ सुरु भएको थियो। अनि यसलाई त्यस पछाडि यसलाई व्यवस्थित रूपमा चाहिँ यसको चाहिँ समिति बनाएर नगरपालिकाको मातहतमा रहने गरी नगरपालिकाको मेयर अध्यक्ष भएर यसको चाहिँ काम सुरु भयो र विधान दर्ता भएर अगाडि बढ्यो। र त्यो अनि पछिल्लो चरणमा आएर अब नगरपालिका संरक्षक रहने गरी अहिले चाहिँ यसको 601 सदस्य छ। यसको संस्थापक र आजीवन गरेर साधारण गरेर ती सदस्यहरूबाट अहिले चाहिँ चुनाव भएर अहिले यो पार्कको चाहिँ व्यवस्थापन हुने गरेको छ। र यहाँ लगभग 6 लाख हामी 6-7 लाख चाहिँ वर्षमा चाहिँ तपाईँहरू जस्तै पर्यटक रुपियाँ हाम्रो चाहिँ आम्दानी हुन्छ। र अन्य स्रोत गरेर हामीले करिब 4 करोडको योजनामा हामी यहाँ चाहिँ अन्य कामहरू अहिले गरिरहेका छौँ। तपाईँहरू यो चाहिँ हेर्दाखेरि अहिले यहाँ हाम्रो यता जू थियो, अहिले यो जू एनिमल कर्नल भएर उता सारिएको छ। त्यही सँगै त्यहाँ मणिमुकुन्द सेनको भग्नावशेष दरबार छ। अहिले हामी यसलाई गुरु योजना अन्तर्गत चाहिँ कामहरू गरिरहेका छौँ। अब एनी क्वेरिज त्यस्तो भयो भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ, मैले यसको बारेमा ब्रिफिङ
मणिमुकुन्द सेनको राजाको नामबाट यसको चाहिँ नाम
हुन्छ र अस्थायी पनि हुनुहुन्छ हामीसँग।
अनि यहाँ यो घुम्न यो त एउटा मनमोहक पार्क नै भइ नै हाल्यो। त्यो घुम्न भन्दा बाहेक अन्य अरू क्रियाकलापहरू के के गर्न सकिन्छ यहाँ?
यहाँ तपाईँहरूले यहाँ विवाह, व्रतबन्ध आदि इत्यादिको कार्यक्रम पनि हुन्छ होइन। त्यसपछि यहाँ पिकनिकहरू अलि बढी चल्छ, इन्टरटेनमेन्टका चाहिँ अरू कामहरू पनि हुन्छ र यहाँ फिल्म सुटिङका वा चाहिँ म्युजिक भिडियो यस्तो पनि आउनुहुन्छ, उहाँहरूले त्यो काम पनि गर्नुहुन्छ।
अनि तपाईँ
यो मौसमसँग यो यहाँको चाहिँ वातावरणसँग सुट हुने उसले चाहिँ जो गर्छ बाँच्छ त्यस्तो खालको र लोप उन्मुख जनावरहरू प्रायः चाहिँ हामीले राख्नु चाहिँ त्यस्तो तर्खरमा छौँ हामी यहाँ।
अजय सर हुनुहुन्छ क्या? ल ल ल।
नेपाली व्याकरण सम्मेलन के।
ए सर।